Otish.com. Learn anywhere, anytime.
सबै साथीहरूलाई नमस्कार छ। अनि फेसबुकबाट हेरिराख्ने सम्पूर्ण साथीहरूलाई पनि र भोलि पर्सि या कुनै आफ्नो अनुकूलतामा हैन यसको आज हामीले चर्चा गरेको विषयमा भिडियो हेर्ने साथीहरूलाई पनि अग्रिम नमस्कार, अभिवादन छ। र अब पहिलो कुरा त के छ भने तपाईँ हामी ओरिएन्टेसनमा बस्दै गर्दाखेरि बसिदिउँ त बसिदिउँ भन्ने खाले हुन्छ। म को हो भनेर धेरै साथीहरूले त चिन्नुहुन्छ, अलिकति नयाँ नयाँ भर्खर भर्खर चाहिँ प्लस टू सकेका साथीहरूलाई अलि मेसो नहोला, थाहा नहोला। तपाईँहरू ओटिस र ओटिससँगै पुष्प सर पनि छ भन्ने हिसाबले या उषा म्याडम पनि छ भन्ने हिसाबले सायद यो ओरिएन्टेसनमा जोडिनु भएको छ मेरो बुझाइमा। अर्थात् त्यो नभइकनै जोडिनु भएको छ भने it's okay, होइन, welcome तपाईँहरू सबैलाई। यो आजको ओरिएन्टेसन कक्षा आजको चाहिँ नि प्रासको विशेष गरी कोशी प्रदेशसँग सम्बन्धित भएर कोशी प्रदेशको कन्टेन्टको के हो भन्ने कुरा अघि रिसर्च देखाउनु भयो। तर कोशी भन्नुहोस् होइन, बागमती भन्नुहोस्, अर्थात् चाहिँ गण्डकी, विभिन्न चाहिँ प्रदेशका आफ्ना आफ्ना चाहिँ स्वभाव छ। केही विषयवस्तुहरू मिल्दैन, अधिकांश विषयवस्तुहरू मिल्छ। अनि कोशी प्रदेशको एउटा विशिष्ट विशेषता चाहिँ के छ भने दुईटा विशिष्ट विशेषता छ। एउटा विशेषता भनेको सबै शिक्षा र सार्वजनिक व्यवस्थापन अर्थात् कार्यालय व्यवस्थापनको कुरा छ हैन, त्यसमा आइक्यू र जीके छैन हैन, अरू प्रदेशमा आइक्यू जीके को चाहिँ समावेश छ। फेरि अलिकति त्यता कर्णालीतिर गयो भने सिङ्गल पेपरमा पनि कुराकानी छ र अब डबल पेपर छ, दुईटा पेपर छ, तर कन्टेन्ट एउटै छ, विषयवस्तु सेम। पेपर वानमा अब्जेक्टिभ क्वेसन सोध्ने 50वटा अनि 100 पूर्णाङ्कको भयो। अनि पेपर टू चाहिँ त्यही कन्टेन्टबाट त्यही विषयवस्तुबाट चाहिँ नि लङ क्वेसन र सर्ट क्वेसन 10 र 5 अङ्कका सोध्ने र अनि दुईटैलाई जोडेर रिजल्ट गर्ने डिजाइन छ कोशीको। अब पढ्ने मान्छेले चाहिँ म कोशी पढ्छु, कोशी मात्रै पढ्छु, बागमती मात्रै पढ्छु, गण्डकी मात्रै पढ्छु, यो मात्रै पढ्छु, ऊ मात्रै पढ्छु होइन। तपाईँहरूले साँच्चीकै प्रास बन्ने हो भने पूर्वदेखि पश्चिमसम्मको जहाँसुकैको पनि पढ्नुहोस्, तर जाँच दिने बेला चाहिँ टक्क आफूलाई चाहिँ पाइक पर्ने ठाउँकोमा दिनुहोस्, सङ्घकोमा दिनुहोस्, पाइक पर्ने प्रदेशको दिनुहोस् अनि सङ्घको दिनुहोस्। होइन अर्को प्रदेशमा पनि गएर काम गर्छु भन्नुभयो भने त्यतातिर पनि गएर दिन भइहाल्यो। पहिला त आफूलाई तयार गर्ने हो भने आफूलाई रेडी पारिराखेपछि तपाईँ सक्नुहुन्छ, तपाईँले गर्ने नै त्यही। र हामी उच्च मनोबलका साथ अगाडि बढौँ, सक्नुहुन्छ सबै साथीहरू। मेरो करिब करिब 25 वर्षभन्दा प्लसको अनुभवले के भन्छ भने मेहनतीहरू पास भएका छन्, एभरेज मान्छेहरू पास भएका छन्, अनि उम्दा मान्छे एकदम एक्सलेन्ट मान्छेहरू भनेका होइन शिक्षक सेवा आयोग होस् या चाहिँ लोक सेवा आयोगमा कम्पिटिसनमा त्यति धेरै आएको हामीले पाउँदैनौँ। नर्मल सामान्य मध्यम जो तपाईँ 60 65 होइन 60 58 56 46 45 होइन सेकेन्ड डिभिजनको रेन्जका मान्छेहरू चाहिँ म्याक्सिमम् लोकसेवा र शिक्षक सेवामा ठुलो मास त्यहीँ हुन्छ। त्यही मासबाट वात्त चाहिँ पास भएर अनि यतापट्टि इन्ट्री गरेको हामी भेट्टाएको छौँ। त्यो अहिले डाटाले पनि त्यही बताउँछ कि एकदमै चाहिँ गिफ्टेड मान्छेहरू छन्, अरूले त धेरै जाने होला भनेर अरूलाई ठुल्न नदिनुहोस्, तपाईँले जाने छैन भने जान्न सक्ने क्षमता छ नि त, क्षमता भइसकिहाल्छ। त्यसैले साथीहरूले उच्च मनोबल, उच्च आत्मबल, उच्च आत्मविश्वासका साथ एकदम कन्फिडेन्स, कमिटमेन्ट र चाहिँ लेबोरियस भएर अगाडि बढ्नुभयो, मेहनत गरेर अगाडि बढ्नुभयो भने सम्भावना छ। तपाईँ नै हो अबको प्रास बन्ने मान्छे। अब यहाँ हुन त इन्स्टिट्युटहरू जति पनि छन् होइन, पढाउनेले पनि विज्ञापन गरेका छ, नपढाउनेले पनि विज्ञापन गरेका छ, अनि कतिपयले चाहिँ अर्कोतिर उता टिचरकोमा हालेको छ, के गरेको छ इत्यादि इत्यादि पनि होला। त्यो अरूको कुरा मैले भनिनँ, तर यहाँ चाहिँ ओटिसमा चाहिँ मैले नै पढाउने हो। अब मैले पढाएको चित्त बुझ्ने नबुझ्ने पनि हुन्छ फेरि होइन, नबुझ्न पनि पाइन्छ, तैँले पढाएको मलाई चाहिँ काम लागेन भन्ने होइन। तर अहिलेसम्मको ट्रेन्डले के भन्छ भने साथीहरूले चाहिँ सरले पढाएको प्याटर्नको आउँदो रहेछ है जाँचमा चाहिँ भन्ने हिसाबले चाहिँ बुझ्नु भएको छ।
र फेरि म एकदम भोकाउने प्रकृतिबाट अलि लेख्ने ढङ्गको कुरा चाहिँ लेख्ने तरिकाले अनि बुझ्ने तरिकाले अब्जेक्टिभको लागि बुझ्ने क्वेसन आउनु थाल्यो। 3-4 वर्षदेखि तपाईँले हेर्नुभयो भने शिक्षक सेवा आयोगमा पनि लोक_सेवा आयोगमा पनि अलिक अन्डरस्ट्यान्डिङ लेभल हाई भएकाले पास गर्ने क्वेसन आएको जुनसुकै। किन त्यसो भयो? पहिला पहिला चाहिँ दरबार स्कुल स्थापना कहिले भयो, अनि देव शमशेरले के अरे चन्द्र शमशेरले त्रिचन्द्र कलेज चाहिँ कहिले स्थापना गरे, अर्थात् चाहिँ नेपालको पहिलो उच्च के अरे पहिलो विश्वविद्यालय कुन हो, यस्तो खालि नलेज लेभलका मात्र क्वेसन, भोकन्तेवाला क्वेसन आउँथे। अहिले त्यस्तोले पुग्दैन, त्यस्तो मात्रै पढ्ने, त्यस्तो हिसाबले मात्रै सोच्ने कुराले पुग्दैन। मैले यही तपाईँलाई भने। र पढ्दाखेरि आफूले पढ्नुहोस् एउटा किताबलाई, एउटा चाहिँ भिडियोलाई, या चाहिँ तपाईँले नोटलाई आधार गर्नुहोस्। अनि एउटा फर्स्ट पेपर सेकेन्ड पेपर एउटै भएपछि तपाईँले कन्टेन्टको हिसाबले होइन 10वटा युनिटहरू छ, 10वटा युनिटका दुई दुईवटा युनिटको 5वटा कापी चाहिँ जम्मा गर्नुहोस्। 5वटा कपीको एउटा कपीको आधामा चाहिँ युनिट 1, आधामा युनिट 2 हुने गरी ट्याक्क पार्नुहोस्। अनि त्योसँग सम्बन्धित सबै कुरा जे जति पढाइ हुन्छ, जे जति नोटमा भेटिन्छ, जे जति भिडियोमा रेकर्डेड भिडियोमा भेटिन्छ, त्यो जम्मै कुरा चाहिँ त्यहीँ केन्द्रित गर्नुहोस्। अनि तपाईँको नोट नै अन्तिमको 2 हप्ता पढ्ने साधन बन्छ, अन्य साधन केही पनि पढ्नु पर्दैन। त्यो तपाईँको समय बचत गर्ने विधि पनि हो। त्यसैले आफ्नो नोट चाहिन्छ, लेख्ने अभ्यास पनि चाहिन्छ। पेपर 2मा लेख्नु छ नि त, त्यसैले लेख्ने अभ्यास पनि सँगसँगै गर्नुहोस्, नोट पनि बनाउनु पर्छ। नोट बनाउँदाखेरि पनि फेरि जाँचमा लेख्ने स्टाइलले नै बनाउनु हो, माथि टुप्पादेखि लेख्ने अनि पुसारसम्म लेख्ने, देब्रेतिर पनि मार्जिन नछोड्ने, दायाँ पनि नछोड्ने होइन। जाँचमा जसरी लेख्ने हो त्यसरी नै चाहिँ नोट तयार गर्नुहोस्। अनि धर्सा नभएकै कापीमा, डायरीमा यसमा लेख्छु म त स्कुल आएँ यसो भनेर होइन, 4 पाटे कपी मजाले झोला हालेर बोकेर जानुहोस् नि, तयारी गरेको भन्न के लाभ, म तयारी गर्दैछु प्रासको, अनि अर्को पालि चाहिँ ब्याचलर गरेपछि बिनीको तयारी गर्दा भने भइहाल्यो नि, किन लाज मान्ने? लाज मान्ने काम कहीँ चोर्न गएको हो र, केही अरू बदमासी गरेको छ र? लाज नमानिकन ढुक्कले तपाईँले आफ्नो तयारी झोला कापी बोकेर झोला नोट बनाउने गरी मजाले चाहिँ तयारीमा लाग्नु भए हुन्छ। मैले यति कुरा भने। र अब अलिकति चाहिँ फेरि विषयवस्तु नै चर्चै गरेन भन्ने हुन्छ होइन। डे 1 हो आज, तपाईँहरू चाँडो भर्ना गर्नुहोस्। चाँडो भर्ना गरेर चाँडो चाहिँ अगाडि बढ्दाखेरि चैतमा जाँच छ भनेपछि पुस माघ फागुन 3 महिना हामीसँग काफी समय छ। 10वटै युनिट मजाले भ्याइन्छ होइन, मजाले भ्याइन्छ। र तपाईँ भर्ना गर्ने बित्तिकै फेरि रेकर्ड भएका, रेकर्ड गरेर राखिएको प्याकेज पनि पाउनुहुन्छ। त्यो तपाईँलाई बोनस प्याकेज, त्यो अलग्गै हो होइन। त्यो अहिले नै म एउटा दुईवटा टपिकको पुरै तयारी गरिहाल्छु। सरले पढाउने त चाहिँ होइन, 9-10 युनिट पढाउँदा त फागुन लाग्ला, अहिले नै तयार गर्छु भने त त्यो भिडियो त अहिले हेर्न पाइन्छ। भन्नुको अर्थ के हो भने तपाईँहरूले एउटा प्याकेज प्लस यहाँ चाहिँ क्लास दुइटै पाउने हो। र त्यो हेरिसकेपछि मलाई लाग्छ अरू केही डकुमेन्ट चाहिँ हेर्नुपर्छ, संविधान हेर्नै पर्छ। यहाँ पढाएर पढाएको कुरा मात्रैले पुग्दैन, अलिक बढी यो हेर्नुहोस् भनेर भनेको चिज चाहिँ हेर्न है। जस्तो उदाहरणको लागि शिक्षा सम्बन्धी चाहिने नीतिहरू, आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर चाहिँ 4वटा नीति शिक्षाको छ, त्यो 4वटा नीति चाहिँ सर पढाइन्छ। तर हेर्दाखेरि तपाईँले त्यहाँ फेरि संविधानमै हेरौँ त एकखेप भनेर हुनसक्छ नि त। अनि सङ्घको अधिकार क्षेत्र कति भनौँ भने अनुसूची 5 मा सङ्घको अधिकार क्षेत्र छ। अनुसूची 5 को अधिकार क्षेत्रहरू एकचोटि सरमा त भनिएन, तर पुरै तपाईँले चाहिँ अधिकार क्षेत्रका पुरै बुँदाहरू एकचोटि चाहिँ हेर्नुपर्छ। खाने व्यवस्थापन कसको भनेर आइदिन सक्छ नि संविधान यदि तपाईँको कोर्समा छ भने भनेको होइन। त्यस्तो खालको जटिल खालका पनि छैन, अलिअलि ऐन कानुनका कुराकानी छन्, अलिअलि कार्यालय व्यवस्थापनको कुरा छ। त्यसबाहेक अरू चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने थ्योरिटिकल कुरा नै छ है। थ्योरिटिकल कुरा, शिक्षा भने थ्योरिटिकल, साइकोलोजी भने थ्योरिटिकल होइन, पाठ्यक्रम इत्यादि कुराको थ्योरी एन्ड प्र्याक्टिस दुइटै छ होइन। अलिअलि चाहिँ तपाईँले रियल डकुमेन्ट, कानुनी कुरा, संविधानका कुरा अनि केही पाठ्यक्रमका कुराहरू थप हेर्नुपर्ने अलिअलि हुन्छ। त्यसको पनि सबै चाहिँ नोटहरू हामी उपलब्ध गराउँछौँ र नोटले पुग्ने भएन, अर्को डकुमेन्ट नै हेर्नु पऱ्यो भने त्यो डकुमेन्ट पनि तपाईँलाई ई कपी उपलब्ध भइ नै हाल्छ, त्यसबाट हेर्न सक्नुहुन्छ। यो मैले मेटेरियलको कुरा गरेँ। र अब पढ्ने चाहिँ कसरी होइन, पढ्ने मेसो चाहिँ 2-4 दिनमा आउँछ। आजको आजै यो मेसोले पढ्नुहोस् म भन्दिनँ।
लेख्ने तरिका म एक दिन अलग्गै टाइम लिएर मजाले लेख्ने ढङ्गमा चाहिँ यो है साथी भनेर लेखन शैलीको कुराकानी गर्छु होइन। र अहिले एउटा सानो विषयवस्तुमा युनिट 1 मा तपाईँको शिक्षाको परिचय भन्ने छ, त्यही परिचयको कुराकानीमा म आज यो विषयमा प्रवेश गर्ने भएँ होइन। यसको थोरै कुराकानी पढाउँछु, थोरै कुराकानी तपाईँहरूलाई चाहिँ सेयर गर्छु कि। अब शिक्षाको परिचय युनिट 1 मा छँदैछ है। शिक्षाको परिचय भन्छ यो चाहिँ टपिकमा शिक्षाको अर्थ, परिभाषा, यसका कार्य अनि उद्देश्य, यी चार पाँचवटा कुराकानीमा केन्द्रित भएर गर्ने भनेको छ। त्यो सबै कुरा हामी कोर्स वाइज नै वान टु वान चर्चा गर्दै जान्छौँ। पहिला शिक्षा के हो, शिक्षा के हो यसमा धेरै ठुलो कुरा गर्नुपर्छ। तिनवटा कुरा सम्झिनुहोस्। यो चाहिँ आन्तरिक क्षमता, शक्ति, प्रतिभा, गुण हैन। आन्तरिक शक्ति, सामर्थ्य, क्षमता, प्रतिभा, गुण इत्यादि कुरालाई बाहिर प्रस्फुटन गर्ने, भित्र हैन। तपाईँ व्यक्तिको जो कसैमा पनि क्षमता छ, शक्ति छ, सामर्थ्य छ, त्यो अन्तर्निहित गुण छ, अन्तर्निहित प्रतिभा छ नि त, त्यो प्रतिभालाई बाहिर निकाल्ने काम नै शिक्षा गर्छ। शिक्षा भने भित्रको कुरालाई बाहिर निकाल्ने एउटा के छ। अर्को चाहिँ व्यक्तिको सर्वाङ्गीन विकास, शारीरिक विकास नै हुनु पर्यो, हात पनि चल्नु पर्यो होइन, नाच्न पनि जान्नु पर्यो, गाउन पनि जान्नु पर्यो, त्यो म्युजिकल डेभलपमेन्ट पनि हो। त्यस्तै गरेर मानसिक विकास, बुद्धि पनि त हुनु पर्यो नि। बुद्धि तपाईँ हाम्रो अहिले चाहिँ जाँचको तयारी गर्दैछौँ, बुद्धि बढाउँदैछौँ, बुद्धिको विकास गर्ने, बौद्धिक विकास होइन, सामाजिक विकास, सामाजिक सम्बन्ध पनि विकास, सामाजिकीकरण, सामाजिक अन्तर्क्रिया, यी यावत कुराहरू छन् नि। त्यसैले सामाजिक, शारीरिक, संवेगात्मक अनि बौद्धिक, चारित्रिक, नैतिक, भाषिक, यी सबै पक्षको विकास गर्नु नै के हो त? शिक्षा हो। ती सबै पक्षहरूको विकास गर्नु, सर्वाङ्गीन विकास गर्नु, बहुआयामिक विकास गर्नुलाई शिक्षा भन्न सकिन्छ। अर्को कुरा शिक्षा जनरली तपाईँको बुझ्ने कुरा। अर्को चाहिँ ज्ञान, सिप, अभिवृद्धि, मूल्य, व्यवहारको प्राप्ति गर्ने सक्षमता है, सक्षमताको प्राप्ति गर्ने। अब ज्ञान, सिप र अभिवृद्धि तिनवटा डोमेन हो नि त सिकाइको। ज्ञान, सिप र अभिवृद्धि, ज्ञान भनेको कग्निटिभ डोमेन, सिप भनेको के साइकोमोटर डोमेन, अभिवृद्धि भनेको चाहिँ के डोमेन? Affective domain. यो तिनवटा डोमेन त ब्लुम्स ट्याक्सोनोमी अफ एजुकेसनल अब्जेक्टिभमा छ नि त। शिक्षाले यो तिनवटा कुराको हासिल गराउँछ। पछिल्लो समयमा भ्यालु पनि डेभलप गर्नु पर्यो, अनि काम नै गर्ने बनाउनु पर्यो, सक्षम नै बनाउनु पर्यो भनेपछि मूल्य र व्यवहार या चाहिँ कार्य तत्परताको कुरालाई पनि जोडेर सक्षमता भन्ने शब्द आयो। यो सबै कुराको प्राप्ति गर्ने, यो सबै कुराको डेभलप गर्ने कुरा नै यी सबै चिज ज्ञान, सिप, अभिवृद्धि, मूल्य, व्यवहार अनि कार्य तत्परता, सक्षमता, यी सबै डेभलप गर्ने, विकास गर्ने कुरा चाहिँ शिक्षाले गर्छ भनेर शिक्षालाई यसरी बुझ्दा हुन्छ। सामान्य अर्थमा लेख्ने बेलामा तपाईँले शिक्षा के हो भन्नेमा होइन, शिक्षा यस्तो इतिहास यहाँ त्यहाँ भन्नु परेन। शिक्षा भन्नाले भनौँ अनि ड्यास लगा ट्याग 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 यो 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 भनेर तिन चारवटा कुरा लेखिदिने, आफ्ना कुरा लेखिदिने। अनि फल्नाले भने यसो ढिस्कानाले भनेको कुरा पनि अलिकति थपिदिने, अर्काको कुरा पनि थपिदिने। शिक्षा चाहिँ एउटा विधाकै रूपमा छ, it is a discipline भन्छौँ। यो पछिल्लो समय यो विधाको रूपमा विकसित भयो र अध्ययनको व्यवस्थित क्षेत्रलाई विधा भन्छ। विधा भनेको के हो भने अध्ययनको व्यवस्थित क्षेत्र भनेर, अध्ययनको व्यवस्थित क्षेत्रलाई हामी डिसिप्लिन भन्छौँ। चिकित्सा शास्त्र, इन्जिनियरिङ, यस्तै यस्तै विभिन्न विधाहरू जस्तै शिक्षा पनि एउटा विधा हो। र यो एउटा विधा मैले भनिसकेँ, 19औँ शताब्दीको मध्यतिर यसलाई चाहिँ विधाको रूपमा विकास गरियो। पहिला चाहिँ विधाको रूपमा यो एकदम व्यवस्थित ढङ्गले आएको थिएन शिक्षा, आज चाहिँ विधाको रूपमा छ। 19औँ शताब्दीको मध्यतिर यो विधाको रूपमा विकसित भएर अत्यन्त व्यवस्थित ढङ्गले अगाडि बढेको छ। अब शिक्षा विकास क्रमको हिसाबले हेर्नु हो भने प्रारम्भिक चाहिँ प्राचीन कालमा ज्ञान आर्जन गर्ने कुरा चाहिँ शिक्षा हो होइन। त्यो ब्याङ्किङ कन्सेप्ट भनेर भनेको थियो परम्परागत शिक्षालाई होइन। पाउलो फ्रेरेले ब्याङ्किङ कन्सेप्ट अफ एजुकेसन भने नि त, त्यसैलाई हामी के भन्छौँ भने ज्ञान चाहिँ थुपार्दै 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 लाने एउटा होइन। ब्याङ्कमा म टिचर भएँ नि त, मैले धेरै सिकेको छु यहाँ दिमागमा थुपारेको छ, यो चाहिँ ब्याङ्कको म क्यासियर भएँ, अनि ट्याक ट्याक यताको बच्चालाई दिन्छु, यता नि दिन्छु, यता नि दिन्छु भन्ने कुरा चाहिँ के हो त? त्यो ज्ञानको हस्तान्तरणको कन्सेप्ट, ज्ञानको हस्तान्तरण गर्ने कन्सेप्ट, ब्याङ्किङ कन्सेप्ट अफ के एजुकेसन हो। त्यो कुरा चाहिँ परम्परागत रूपमा चलिआयो। गुरुकुल शिक्षा पद्धतिले त्यही भन्छ, टुप्पी कस सबै कुरा दिमागमा भर, होइन? निधाए निदाउ, ननिधाए ननिदाउ, खाए खाऊ, नखाए नखाऊ, तर दिमागमा सबै कुरा कन्ठाग्र पार भन्ने नीतिमा थियो नि त। त्यो चाहिँ गुरुकुल शिक्षा पद्धति हो प्राचीन कालमा। मध्यकालमा आउँदाखेरि चाहिँ धर्ममा आधारित शिक्षाको बाहुल्यता, धर्म होइन जुन मानेको छ त्यही धर्म ग्रन्थले निर्देशित गरेको चालचलन, व्यवहार, आनीबानी इत्यादि कुरा विकास गर्ने गरी त्यसकै मूल्य मान्यतालाई अनुसरण गर्ने गरी शिक्षा अगाडि बढ्ने भनेर भन्यो। त्यसैले क्रिस्चियनहरूले बाइबल पढे, बाइबल पढाए, त्यही हो शिक्षा। हिन्दूहरूले वेद पढाए, पुराण पढाए होला, होइन, कर्मकाण्ड पढाए होला। अनि उता बुद्धिस्टहरूले त्रिपिटक पढाए, होइन, अनि उतापट्टि चाहिँ नि मुस्लिमहरूले कुरान पढाए, कुरान, होइन। अनि त्यो आफ्ना आफ्ना भाषामा आफ्ना आफ्ना चाहिँ नि उहरू पढाएको स्थिति चाहिँ मध्यकालको कुरा। शिक्षा नेपालको सन्दर्भ पनि त्यही हो। अब आधुनिक औपचारिक शिक्षाको सुरुवात चाहिँ 14औं शताब्दीमा भयो। त्यो बेलायतबाट भएको छ। बेलायतमा ल्याटिन ग्रामर स्कुल, होइन, 14औं शताब्दीमा बेलायतमा ल्याटिन ग्रामर स्कुल स्थापना भयो। यही चाहिँ पहिलो औपचारिक विद्यालय हो भनेर मानिन्छ। बेलायतमा स्थापना भएको ल्याटिन ग्रामर स्कुल, 14औं शताब्दीमा स्थापना भएको ल्याटिन ग्रामर स्कुल नै के हो त? पहिलो विद्यालय हो भनेर बुझ्नुपर्छ। यति बुझ्नुहोस्, यहाँ धेरै कुरा बुझ्नु परेन। अब यो आगमन विधिको कुरा चाहिँ फ्रान्सिस बेकनको हो। कहिले काहीँ अब्जेक्टिभमा सोध्छ क्या, आगमन विधि कसको हो? आगमन विधि भनौँ भने बेकन हो, बेकन, फ्रान्सिस बेकन भन्नु कि। अनि निगमन विधि कसको हो भनौँ, निगमन चाहिँ एरिस्टोटलको। अनि दुइटै गाँसेर सोधौँ भनेको चाहिँ आगमन र निगमनलाई अन्तर सम्बन्धित गराएको चाहिँ कसले भनौँ भने एरिस्टोटलले। त्यसैले आगमन फ्रान्सिस बेकन अनि निगमन चाहिँ के एरिस्टोटल। आगमन प्लस निगमन सँगै गाँसेर सोधौँ र अनि अप्सन चाहिँ एउटा मात्रै दियो भने एरिस्टोटल, त्यो सँगै। अनि शिक्षामा वैज्ञानिक चिन्तन कसले ल्याएको भनौँ भने हर्बर्ट स्पेन्सरले ल्याए, होइन। वैज्ञानिक चिन्तन, वैज्ञानिक ढङ्गले शिक्षा दिनुपर्छ भन्ने कुराको अवधारणा ल्याउने मान्छे हर्बर्ट स्पेन्सर हो। वाद विवाद विधि, संवाद विधिको कुरा सोक्रेट्स पनि भन्ने चलन छ, होइन, SOCRATES, होइन, सोक्रेट्सको कुराकानी यही हो। र त्यसपछि the school is dead भन्ने कृति लेख्ने, यो कृतिको नाम हो, यो अनौपचारिक शिक्षाको पक्षमा छ। The school is dead भनेर लेख्ने मान्छे एउटा किताबै लेखेका छन् त्यो स्कुलको विरुद्धमा, स्कुलभन्दा स्कुल मरिसक्यो, स्कुल पठाउने होइन, जीवन पर्यन्त सिकाइनु जोड दिनुपर्छ, अनौपचारिक ढङ्गले सिकाउनुपर्छ, घरमा सिकाउनुपर्छ, बाटोमा सिकाउनुपर्छ भन्ने खालको कुराकानी रेमरले ल्याएका छन्। त्यो चाहिँ रेमरको कुरा हो। डिस्कुलिङ सोसाइटी इभान इलिचको कृति हो, होइन। इभान इलिचले डिस्कुलिङ सोसाइटी भनेको चाहिँ सब समाजलाई स्कुलबाट मुक्ति दिलाउनुपर्छ। स्कुल धेरै भए स्कुलले विद्यार्थीलाई जेलमा कोचे जस्तो गराए, विद्यार्थीको विकासलाई अवरुद्ध गर्यो भन्ने खालको कुरा कन्सेप्ट हो, त्यसरी बुझौँ। अनि पेडागोजी अफ अप्रेस भन्ने चाहिँ फेरि पाउलो फ्रेरे। पाउलो फ्रेरेले चाहिँ पेडागोजी अफ अप्रेस भन्ने किताब लेखे। उनले पछाडि परेका र अप्रेस भने थिचिएका मिचिएका शोषित पीडितहरूको शब्द हो। अप्रेस भने वञ्चित, त्यो कमजोर वर्गहरूलाई कसरी शिक्षाको अवसरमा ल्याउन सकिन्छ, कसरी सिकाउन सकिन्छ भन्ने पेडागोजीको कुराकानी गरेका छन्। र शिक्षामा समानताको वकालत गर्ने, समानताको हैन लागि योगदान पुर्याउने मान्छे चाहिँ पाउलो फ्रेरे। त्यसमा धेरै आफ्ना लेखहरू, किताबमा चाहिँ चर्चाहरू र आफ्नो सिद्धान्तहरू पेडागोजी दिने मान्छे पाउलो फ्रेरे हो, बुझ्नु पर्यो। अब शिक्षाको अर्थ तपाईँको अब टपिकमा आयो, यो अहिलेसम्मको कुरा ब्याकग्राउन्ड इन्फर्मेसनको, ब्याकग्राउन्ड इन्फर्मेसन जानेपछि अलिक कुरामा जान चाहिँ गइछ है। कुरामा जाँदाखेरि चाहिँ कुरामा पुग्दाखेरि चाहिँ हामी के गर्छौँ भने अर्थमा जान्छ होइन।
अङ्ग्रेजी शब्द एडुकेसन, यो शिक्षा भनेको चाहिँ केबाट बनिएको छ भन्दा एडुकेसन भन्ने शब्द रहेछ। अनि यो एडुकेसन भन्ने शब्द चाहिँ ल्याटिन भाषाको चारवटा शब्द छ, एडुकेटम, एडुकेयर, एडुसियर र एडु। यो चारवटै शब्द चाहिँ के हो त ल्याटिन भाषाको। र यो चारवटा शब्द ल्याटिन भाषाबाट एडुकेसन बन्यो, EDUCATION बन्यो। अब यो चारवटै शब्दको सार चाहिँ अर्थ के रहेछ भन्दा आन्तरिक शक्ति, क्षमता, प्रतिभाको प्रस्फुटन गराउनु, भित्री शक्तिलाई बाहिर निकाल्नु। अघि मैले भनिसकेँ हैन, अन्तर्निहित क्षमता, प्रतिभा, शक्ति, सामर्थ्य हैन, यी सबै चिजलाई चाहिँ बाहिर उजागर गर्ने, बाहिर प्रस्फुटित गर्ने, बाहिर ल्याउने काम नै शिक्षा हो भनेर यी सबै शब्दले त्यही भनिरहेको छ। अब त्यसलाई मिनिङ लगाउँदाखेरि to train, act of teaching भन्यौँ, एडुकेसन भन्यौँ, एडुकेयर भनेको to lead out, to draw out, बाहिर ल्याउने भने हो। अनि टु एडुसियरको चाहिँ टु ब्रिङ अप, माथि ल्याऊ, टु रेज अप होइन, माथितिर ल्याऊ, माथितिर चाहिँ उ गरेर उचालो भन्ने अर्थ लाग्यो। अनि टु एजुकेट, शिक्षित बनाऊ भन्ने पनि आयो। एडुको भने चाहिँ टु लिड आउट, यो भने बाहिर निकाल्ने भनेपछि सबैको के रहेछ, कि माथि ल्याऊ कि बाहिर ल्याऊ, सबैको अर्थ के हो, भित्र छ त्यसलाई माथि उठाऊ, त्यसलाई बाहिर ल्याऊ। सारमा भन्दाखेरि भित्र भएको शक्ति, सामर्थ्य, क्षमता, प्रतिभा इत्यादि इत्यादि कुरालाई बाहिर ल्याउनु नै के हो, शिक्षाको शाब्दिक अर्थ हो। ल्याटिन भाषाबाट हेर्दा, ल्याटिन ओरिजिनबाट हेर्दा पश्चिमा ओरिजिनको तपाईँ चर्चा गर्नु भने त्यसरी हुन्छ। अब संस्कृतको चाहिँ शिष धातुबाट आयो, चाहिँ संस्कृत भाषाको चाहिँ शिष धातुबाट आयो। यसको अर्थ चाहिँ सिक्नु वा ज्ञान प्रदान गर्नु, ज्ञान आर्जन गर्नु भन्ने छ। शिष भनेको सिक्नु, नेपालीमा ल्याउँदा शिष माने सिक्नु भन्ने हुन्छ। र सिक्नु भन्ने शब्दले के भन्छ, केही ज्ञान आर्जन गर्ने, सिक्ने या केही थप कुरा जान्ने भन्ने अर्थ लाग्छ। यो संस्कृत ओरिजिन या पूर्वीय चिन्तनबाट हेऱ्यो भने कुन भन्यो भने चाहिँ सिक्नु, पश्चिमा चिन्तनबाट, पश्चिमा ओरिजिनबाट हेर्दा चाहिँ भित्र भएको क्षमतालाई बाहिर निकाल्ने हो। यति बुझ्नु कुरा क्लियर छ? ल साथीहरू च्याटमा लेख्नुहोस् त, यो शाब्दिक अर्थ क्लियर भएको, शाब्दिक अर्थ क्लियर भएको भए ट्याक्क तपाईँले लेख्नु पऱ्यो भने टक्कै लेख्नुपर्छ, यो इलाबोरेसन चाहिँ चाहिँदैन। शाब्दिक अर्थ ल्याटिन भाषाको चारवटा शब्दबाट यो बनेको, एडुकेसन बनेको, एडुकेसनबाट शिक्षा हामीले रूपान्तर गरेको। त्यसको चाहिँ अन्तर्निहित क्षमता, अन्तर्निहित शक्ति, सामर्थ्य, क्षमता, गुण, प्रतिभालाई बाहिर निकाल्नुलाई शिक्षा भन्छ भन्ने। खै च्याटमा लेख्नु भएन त, लेखौँ है साथी, लेखौँ है, अल्छी नगर्नु, लेख्नुहोस् त। फेसबुकमा हेर्ने साथीहरूले एकचोटि सेयर गर्नुहोस् ल, सेयर पनि गर्नुहोस्, लाइक पनि गर्नु मन लाग्यो गर्नुहोस् होइन। अनि बुझ्यो कि बुझिएन, क्लियर भयो कि भएन, क्लियर अर not, है, not भए नट मात्रै लेख्नुहोस्, क्लियर भयो क्लियर लेख्नुहोस् ल। ओके, अब म अर्कोमा गएँ नि त, सङ्कुचित अर्थ। सङ्कुचित भनेको, सङ्कुचित भन्ने भने साँगुरो, न्यारो हो कि, साँगुरो, साँगुरो होइन, सङ्कीर्ण, यो शब्द चाहिँ यस्तो पनि हुनसक्छ होइन, साँगुरो अर्थ, सङ्कीर्ण अर्थ होइन, सीमित अर्थ, सीमित भन्ने नै छ ल, कहिलेकाहीँ झुक्याउनलाई सीमित अर्थ, यो सबैको माने एउटै। Narrower meaning of education, narrower meaning of education भनेको शिक्षा घरमा लिने होइन, बाटामा लिने होइन, इन्स्टिट्युटमा लिने होइन, यसरी अनलाइन सनलाइन गर्नु है, स्कुल र कलेजमा गएर लिने, एउटा व्यवस्थित पद्धति, एउटा बन्द परिवेशमा लिने शिक्षा मात्रै शिक्षा हो। त्यहाँ आर्जन गर्ने ज्ञान नै शिक्षा होला। यो औपचारिक शिक्षालाई मात्रै यसले स्वीकार छ। निश्चित समय, निश्चित स्थान, निश्चित योग्यता भएका शिक्षकहरू अनि कडा अनुशासन, निश्चित नियममा आधारित रहेर प्रमाणपत्र दिने गरी सञ्चालन गर्ने शिक्षा नै हैन, सञ्चालन गर्ने कार्य हैन, त्यसबाट प्राप्त हुने ज्ञान, सिप र अभिवृद्धिको समष्टि नै शिक्षा हो भन्छ। अर्को भाषामा भन्दा औपचारिक शिक्षा समान के अरे समानार्थी शब्द हो, सिनोनिम हो, यो बुझेपछि औपचारिक भन्नु नै के हो, सङ्कुचित अर्थ। औपचारिकले त स्कुल र कलेजमा मात्रै सिकेको कुरालाई जनाउँछ नि त।
शिक्षा आर्जन गर्ने हाम्रो एजुकेसनलाई हेऱ्यो भने 5 वर्ष पुगेपछि चाहिँ स्कुल जान्छ, उसले सिक्न थाल्छ, बल्ल शिक्षा सुरु भयो भन्ने छ क्या। सङ्कीर्ण अर्थले 1 देखि 4 वर्षसम्म सिकिहाल्यो भने शिक्षा भनेन। स्कुल नटेकेकन सिकेको त शिक्षै होइन भन्छ। बच्चाले आगोले पोल्दो रहेछ भनेर थाहा भयो, त्यो सिक्यो, त्यसलाई चाहिँ शिक्षा भनेन है। अनि अरू आफ्नो नातेदारले चिन्ने भयो, त्यो मेरो आफ्नो मान्छे हो, आफन्त हो, त्यसलाई नमस्ते गर्न सक्ने पनि भयो 4 वर्षको बच्चा, तर त्यसलाई शिक्षा भनेन। भन्नुको अर्थ के हो भने स्कुल र कलेजले दिएको, बन्द परिवेशमा दिएको, नियमबद्ध ढङ्गले दिएको, निश्चित होइन रुललाई या नियमलाई फलो गरेर दिएको शिक्षा मात्रै शिक्षा हो। त्यसरी प्रदान गरिएको ज्ञान सिप अभिवृद्धि मात्रै शिक्षा हो भन्ने चाहिँ अर्थ सङ्कीर्ण अर्थ है। अनि निश्चित स्थान समयमा हुने विद्यालय विश्वविद्यालय, विद्यालय महाविद्यालय विश्वविद्यालय, विद्यालय महाविद्यालय र विश्वविद्यालयबाट दिने शिक्षा। अनि शिक्षा प्राप्तिको लागि बन्द र नियन्त्रित पद्धति चाहिन्छ भन्छ। खुल्ला ढङ्गले तपाईँले बाटो हिँड्दा हिँड्दै सिकाए के सिकाए? तपाईँ किताब पढेर सिकाए के सिकाए? पत्रिका पढेर के सिकाए? त्यो शिक्षा होइन। रेडियो सुने पनि शिक्षा होइन, टेलिभिजन हेरे पनि शिक्षा होइन, यहाँ अनलाइनमा मसँग पढाए पनि शिक्षा होइन भन्छ। यो सङ्कुचित अर्थले त्यसो भनिएको रहेछ। किताबी ज्ञानमा जोड दिन्छ, निरङ्कुश हरिकमवादी अप्रजातान्त्रिक हिसाबको कुराकानी यसमा हुन्छ। यो शिक्षा भनेको त्यस्तो चिज हो है, अरू चाहिँ शिक्षा होइन। तपाईँ डेमोक्रेटिक ढङ्गले अनि आफै चाहिँ सिकेर स्वतन्त्रतापूर्वक चाहिँ विभिन्न ज्ञान गुणका कुराहरू लिनुहुन्छ, सिप सिक्नुहुन्छ, त्यसबाट आफूलाई दखल बनाउनुहुन्छ, त्यो चाहिँ शिक्षा मानिँदैन भनेर यो सङ्कुचित अर्थले भन्यो। ल, अब क्लियर भयो भएन? मेबी क्लियर है कि। अब जानुहोस् व्यापक अर्थ। व्यापक अर्थ चाहिँ जन्मेदेखि नमरुन्जेलसम्म यो life long learning, L L L, यो यल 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 सम्झनुहोस्, लाइफ लङ लर्निङ। शिक्षा भनेको चाहिँ कोक्रोबाट सुरु भएर चिहानमा अन्त्य हुन्छ। डम्बाइलले भने होइन, कसको भनाइ भनेर सोध्छ कहिले, कोक्रोबाट सुरु हुन्छ चिहानमा अन्त्य हुन्छ, पाठेघरबाट सुरु हुन्छ चिहानमा अन्त्य हुन्छ। कसले भने? डम्बाइलले भने। अब यो चाहिँ के त भन्दा शिक्षा चाहिँ हर पाइलामा हर पल पलमा शिक्षा हासिल गर्न सकिन्छ। दिनदिनै यो हासिल गर्ने हो, जन्मेदेखि नमर्नु। मर्दाखेरि पनि मान्छेले मर्ने कसरी भनेर सिकेर मर्छ, तर भन्न भ्याउँदैन। हो, यस्तै कुरा चाहिँ यो व्यापक अर्थले भन्छ। व्यापक अर्थ भन्यो भने जीवन पर्यन्त शिक्षा, आजीवन शिक्षा, अनि जीवनभरि सिकिरहने व्यक्तित्व विकास, व्यक्तित्व विकास जीवनभरि गर्न सक्छ नि, त्यो खालको कुरा चाहिँ हामीले यसमा भन्छौँ। अब यो लाइफ लङ लर्निङ त मैले भने जन्मदेखि नमरुन्जेलसम्म चल्छ, आजीवन जीवन पर्यन्त हो। यसको तिनटै तरिकाबाट हुन्छ, औपचारिक विधि पनि हुन्छ, अनौपचारिक विधि पनि हुन्छ, अरीतिक पनि हुन्छ। अनि बाटोमा हिँड्दा हिँड्दै ठेस लाग्यो, ए यहाँ दुखाउने ढुङ्गा पो रहेछ भनेर जानियो भने पनि that is learning. भरे तपाईँ फर्किँदाखेरि त्यही बाटोमा त्यो ढुङ्गाबाट बच्नुहुन्छ, ठेस लाग्दैन। यस्तो खालको कुरा चाहिँ के हो त, यो अरीतिक खालको हो नि, अरीतिक शिक्षा, अनियमित शिक्षा अर्थात् आकस्मिक शिक्षा। त्यसैले यसमा औपचारिक, अनौपचारिक र अरीतिक तिनटै खालको विधिबाट शिक्षा हासिल गरिन्छ भन्छ व्यापक अर्थले। सङ्कुचितले यसलाई मात्रै समेट्यो, अनि यो यो प्लस यो तिनटै गाँस्यो भने चाहिँ अब के भयो, जीवनभर सिक्ने सबै कुरा, जीवनभर सिक्ने सबै कुरा एकै ठाउँमा अटायो भने that is व्यापक अर्थ भनेर बुझ्नु होला। अब यसमा अब बन्द प्रणाली हुन्छ भने बन्द प्रणालीलाई चाहिँ विश्वास गर्ने कुन अर्थ हो भन्यो भने सङ्कुचित अर्थले बन्द प्रणालीबाट मात्रै शिक्षा हुन्छ। यसले चाहिँ खुल्ला प्लस बन्द, खुल्ला प्लस बन्द दुईटै कुराकानी यसले गर्छ। बन्द प्रणाली पनि हो, खुल्ला प्रणाली पनि, स्कुल कलेजको शिक्षा पनि हो, हैन? स्कुल कलेजबाट प्राप्त गर्ने शिक्षा पनि हो, त्यो नशिक्षा भने छैन त्यसलाई, त्यो पनि हो। र त्योभन्दा बाहिरपट्टिको टेलिभिजन, रेडियो, पत्रिका अर्थात् चाहिँ बातचित, कुराकानी, गफगाफ अर्थात् चाहिँ आफ्नो अनुभव। जङ्गल जाँदा पनि सिकिन्छ नि त। जङ्गल जाँदाखेरि एउटा चाहिँ तपाईँले हरिण देख्नुभयो भने त्यो हरिण कस्तो हुन्छ भन्ने कुरा, कुन कलरको हुँदो रहेछ, कस्तो हुँदो रहेछ, सिङ हुँदो रहेछ कि हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ जङ्गल जाँदा सिक्नुहुन्छ नि, कहाँ क्लासरुममा सिक्नुहुन्छ र? यो सबै कुरा समेटिने शिक्षा चाहिँ के रहेछ? व्यापक अर्थको शिक्षा रहेछ भनेर है। यो कोक्रोबाट सुरु भएर चियानमा अन्त हुन्छ, डम्बाहरूको कुरा मेरो। अनि शिक्षाको अर्थ, वास्तविक अर्थ चाहिँ के हो? रियलमा यो सर्वाङ्गीण विकास हो है। यो शारीरिक विकास पनि हो, शरीरलाई हैन सन्तुलित भोजन खाएर अनि टक्क चाहिँ तन्दुरुस्त दह्रो शारीरिक हिसाबले चाहिँ फिट एन्ड फाइन हुने पनि हो रहेछ। मानसिक विकास, बौद्धिक विकासको कुरा पनि हो रहेछ। त्यस्तै गरेर संवेगात्मक विकास, रिसलाई नियन्त्रण गर्ने, माया ममता स्नेह इत्यादि कुरा बढाउने हैन, एकदम प्रफुल्ल हुने, ह्याप्पी हुने, त्यो विषय पनि के रहेछ त भन्दाखेरि संवेगात्मक विकास। अनि सामाजिक विकास, समाजमा एकदम अन्तर्घुलन भएर सामाजिक प्राणीको रूपमा बाँच्ने, त्यहाँबाट चाहिँ आफ्ना सामाजिक व्यवहारहरू सर्वस्वीकार्य खालको चाहिँ सामाजिक व्यवहार प्रदर्शन गर्ने, त्यो हुनु के हो? सामाजिक नैतिक विकास, चारित्रिक विकास, भाषिक विकास, यी सबै विकासहरूको योगफल भनेको चाहिँ के हो त? वास्तविक अर्थ हो। त्यसैले वास्तविक अर्थ भन्दा चाहिँ सर्वाङ्गीण विकास, बहुआयामिक विकास हैन, वा शारीरिक, मानसिक, बौद्धिक अनि संवेगात्मक, सामाजिक, नैतिक, चारित्रिक, भाषिक इत्यादि इत्यादि कुराहरू सबै चिजको जोडजाड गरेको चाहिँ विकास भनेकै शिक्षा हो भन्यो भने that is के हो त? वास्तविक अर्थ। वास्तविक अर्थले त्यसो भन्दो रहेछ। यति बुझ्नु। यहाँ मैले भने बहुआयामिक विकास हो, यो भने सर्वाङ्गीण विकास हो। मैले यहाँ चर्चा धेरै गरिसकेँ, अब भनिराख्नु परेन। अब अर्कोमा जान्छु, विश्लेषणात्मक अर्थ। विश्लेषणमा त अरू विभिन्न गर्न सकिन्छ, सबैको चाहिँ विश्लेषण गर्ने हो। यो प्रतिभा प्रस्फुटन हो, एउटा विश्लेषण गर्न सकिन्छ। यो विद्यालय शिक्षामा मात्रै, शिक्षा भनेको विद्यालय शिक्षामा मात्रै सीमित छैन, त्यो पनि भन्न सकिन्छ। शिक्षा भनेको चाहिँ औपचारिक माध्यमबाट मात्रै लिने होइन, यो चाहिँ औपचारिक, अनौपचारिक र अनौपचारिक तिनटै माध्यमबाट लिने हो। शिक्षा चाहिँ केवल बौद्धिक विकासमा मात्रै केन्द्रित छैन, यो बौद्धिक, सामाजिक अनि संवेगात्मक, शारीरिक, नैतिक, भाषिक विकासमा पनि यो चाहिँ उत्तिकै महत्त्वपूर्ण छ। त्यतातिरको कुराको विकास पनि शिक्षा हो भनेर भन्ने विषय यहाँनिर मैले चर्चा गरिरहनु परेन, अलरेडी हामी गरेका छौँ। अब यसमा सम्झिनु पर्ने अब्जेक्टिभको लागि, सब्जेक्टिभकै लागि पनि काम लाग्छ। यसलाई एकमुखी, युनिपोलर भन्छ नि, एक ध्रुवीय, युनिपोलर प्रोसेस हो है शिक्षा भनेर भने चाहिँ प्रकृतिवादीहरूले चाहिँ विद्यार्थीलाई चाहिँ शिक्षा भन्ने, विद्यार्थी नै शिक्षा भन्ने, जे शिक्षा त्यही शिक्षा, सिद्धियो। प्रकृतिमा छोडिदेऊ, रुख छाम्छ अनि ए यो त खस्रो रहेछ भन्छ, खरो जानिहाल्छ रुखको बोक्रो। अनि एउटा थाल, स्टिलको थाल छाम्छ, ए यो त चिप्लो रहेछ भन्छ, चिप्लो सिकिहाल्छ। त्यो उसले आफै सिक्छ। त्यसैले स्टुडेन्ट is the sole, होइन, सोल फ्याक्टर, एउटा सिङ्गल फ्याक्टर इन एजुकेसन। एजुकेसनमा विद्यार्थी नै मूल तत्त्व हो भनेर भन्ने कुरा चाहिँ प्रकृतिवादको कुरा छ, होइन, नेचुरलिजम त्यसो भन्छ। आदर्शवादले चाहिँ शिक्षकलाई भन्छ, शिक्षा त शिक्षा हो, एकमुखी प्रक्रिया हो, युनिपोलर हो, एउटा कुरा मात्रै हुन्छ त्यसमा। युनिपोलर भने एउटा कुरा मात्रै हुन्छ भने, अनि त्यो एउटा कुरा मात्रै चाहिँ के हो त भन्दाखेरि त्यो चिज भनेको चाहिँ शिक्षक हो। अनि आदर्शवादले के भन्छ? सर्वज्ञता, सर्वज्ञता बन्नु, ब्रह्म चाहिँ हासिल गर्नु, हैन, सबै भयभरका कुराहरू जान्ने मान्छे शिक्षक हो र ऊ चाहिँ ब्रह्म प्राप्त व्यक्ति हो, एकदम चाहिँ जाज्वल्यमान व्यक्ति हो जसले शिक्षा मार्फत आफ्नो आफ्नो चाहिँ दिमाग उसिल्याएको हुन्छ मात्र। र अनि शिक्षक नै शिक्षा हो भनेर चाहिँ आदर्शवादी, शिक्षकले अरूलाई आफूसँग भएको नलेज, आफूसँग भएको चाहिँ स्किल अलिअलि अलिअलि बाँड्ने हो भनेर भन्ने भएको शिक्षक बराबर शिक्षा भन्ने। अनि प्रकृतिवादीले शिक्षा बराबर विद्यार्थी अथवा विद्यार्थी बराबर शिक्षा, युनिपोलर हो, त्यो एउटा कुरा मात्रैलाई समेट्यो। अर्को चाहिँ एडम्सले के भन्ने भने जोन एडम्सले चाहिँ यो बाइपोलर भन्ने चाहिँ BIPOLAR bipolar process हो भन्ने मान्छे चाहिँ जोन एडम्स हो। बाइपोलर भन्ने बित्तिकै दुईटा पोल हुन्छ, यतातिर टिचर हुन्छ, यता स्टुडेन्ट हुन्छ, दुईटा पोल भयो।
स्टुडेन्ट र टिचर भएको दुईटा पोल चाहिँ हुन्छ यसमा भनेर एडम्सले भने है। अब यतिसम्म तपाईँले बुझिहाल्नु। अब जोन डिवीले के भन्दा छन् भने जोन डिवीले चाहिँ ट्राइपोलर भन्छन्, यसलाई हामी ट्राइपोलर भन्छौँ, TRIPOLAR, tripolar, तिनवटा ध्रुव भएको, तिनवटा पोल भएको, तिनवटा कर्नर भएको भने ट्राइपोलर चाहिँ प्रोसेस हो भनेर भनिसकेपछि यो ट्राइपोलभित्र चाहिँ के के छ त भन्दा एउटा टिचर, स्टुडेन्ट होइन, स्टुडेन्ट अनि सोसाइटी, शिक्षक विद्यार्थी र समाज, शिक्षक विद्यार्थी र समाज मिलेपछि यो चाहिँ शिक्षा भन्यो। शिक्षा भनेको यो तिनवटा कुराको संयोजन हो, तिनवटाको ट्राइपोलर रिलेसन हुन्छ भनेर भन्ने मान्छे चाहिँ जोन डेवी। त्यसै गरिकन ट्राइपोलरै भन्ने होइन, ट्राइपोलर नै भन्ने, तर त्यो तिनवटा चिज होइन, ट्राइपोल त ट्राइपोलै हो होइन, तिनवटा पोलै हुन्छ, तर त्यो तिनवटा पोलमा के के हुन्छ? एउटामा प्रकृति, समाज र नैतिकता। यो भने चाहिँ कसले, यो शिक्षा भने यही हो भन्ने चाहिँ यो चाहिँ डिवीले, यताको डिवीले भने DEWEY, John Dewey. अनि यो भनेको चाहिँ एडमसन, ADELSON, Adamson है। जोन एडमसनले चाहिँ यसो भनेपछि दुईटा कुराकानी आयो, एउटा चाहिँ प्रकृति, समाज र नैतिकता भन्ने हो ट्राइपोलरमा जोन डिवीको, अनि तपाईँ प्रश्न नै भन्नु पर्यो, प्रकृति, समाज र नैतिकता तिनवटा पोल हुन्छ है भनेर भन्ने मान्छे चाहिँ एडमसन हो भनेर यति कुरा जान्नु होला। अर्थमा चाहिँ यति जानेपछि लेख्नलाई पनि पुग्यो अनि अब्जेक्टिभलाई पनि पुग्यो। ल अब आज म योभन्दा लामो जाँदिनँ किनभने आज ओरिएन्टेसन हो, तपाईँहरूलाई चाहिँ डेमो जस्तो मात्रै पनि हो होइन। आज हामी धेरै कन्टेन्टमा जाँदैनौँ, तपाईँहरू जोडिन बाँकी नै छ। फेरि यो जिरोबाट नै हामी स्टार्ट गरेर जान्छौँ पछि जाँदाखेरि होइन, सबै यो पछि रिपिट पनि हुन्छ होइन। अब भोलि पर्सिबाट फेरि अलि चाहिँ धेरै पढ्ने गरी ट्याक्क मिलाएर टाइम मिलाएर चाहिँ हुन्छ होइन। समय इत्यादि कुरा अहिले ऋषि सरले भनिहाल्नुहुन्छ। मैले चाहिँ आज अर्थको कुरा गरेँ, अब परिभाषा अनि प्रकार या त्यसको स्वरूप इत्यादि कुरा चाहिँ म नेक्स्ट टाइम अर्को दिनको कक्षामा गर्छु। आजलाई यति नै गरेँ, हुन्छ। कस्तो लाग्यो तपाईँहरूले चाहिँ यहाँ च्याटमा लेखिदिनुहोस्। ल कुरा बुझियो कि बुझिएन, पढाएको कुरा बुझियो कि बुझिएन, क्लियर अर not, clear लेखेर ल्याउनुहोस्, नट लेखेर ल्याउनुहोस्, दुईटा मध्ये एउटा लेख्नुहोस्। ल त सबै फेसबुकमा हेर्ने साथीहरूले लेख्नु। ओके ल म यतिकैमा अब चाहिँ ऋषि सरलाई ह्यान्डओभर गरेर म बिदा भएँ। हस्, धन्यवाद, नमस्कार, गुड नाइट।
सम्पूर्ण साथीहरूलाई स्वागत छ है, स्वागत छ, नमस्कार सम्पूर्ण साथीहरूलाई। आज हामी कोशी प्रदेश लोक_सेवा आयोगले तपाईहरुलाई शिक्षा प्रशासन सेवातर्फ प्राविधिक सहायक प्रासको विज्ञापन खोलिसके पश्चात हामीले तपाईहरुलाई ओरिएन्टेसन क्लास अथवा अन्तर्क्रियात्मक कक्षा, परिचयात्मक कक्षा, तपाईहरुलाई पाठ्यक्रममा के के कुराहरू समावेश छन्, त्यसै गरी तपाईहरुको भ्याकेन्सीको स्ट्याटस के छ, कहिले एक्जाम हुन्छ, कहिलेसम्म फर्म भर्ने म्याद छ लगायतका विविध विषयहरूमा चर्चा गर्नको लागि आज हामीले तपाईहरुलाई यो इन्टरेक्टिभ सेसन कन्डक्ट गरेका छौँ। यो सेसनमा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई मैले स्वागत गर्न चाहन्छु। फेसबुक मार्फत लाइभमा हेर्नुहुने विद्यार्थीहरूलाई पनि मैले स्वागत गर्न चाहन्छु। फेसबुक मार्फत लाइभमा हेर्नुभएका साथीहरूले कहाँ कहाँदेखि जोडिनु भएको छ, एकपटक मेरो भोइस सुनिएको छ कि छैन एकपटक च्याटमा लेखिदिनु होला। मैले तपाईँहरूको च्याटलाई हेरिराखेको छु, साथै तपाईँहरू कहाँ कहाँदेखि जोडिनु भएको छ त्यो पनि लेखिदिनु होला है। लेखिदिनुहोस् त, तपाईँहरूको च्याटलाई मैले हेरेको छु र सम्पूर्ण साथीहरू जो जो लाइभमा हुनुहुन्छ, लाइभमा हुनुहुने साथीहरूले लाइभलाई सेयर पनि गरिदिनु होला, किनभने यो आजको सेसन अत्यन्त महत्त्वपूर्ण सेसन हो। अस्ति भर्खर गण्डकी प्रदेशको जुन भ्याकेन्सी आएको थियो, थोरै सङ्ख्यामा आएको थियो, धेरै विद्यार्थीहरूले थोरै सङ्ख्यामा आयो भन्ने खालको कता कता भान पनि प्रस्तुत गर्नुभएको थियो र तर हामीले के भनेका थियौँ भने तपाईँहरूको लागि चाहिने एक सिट हो, चारवटा सिट अत्यन्त पर्याप्त सिट हो, तपाईँहरू कम्पिट गर्नुहोस्, पढ्न सुरु गर्नुहोस् भनेर हामीले भनेका थियौँ। नभन्दै फेरि केही दिनमै अहिले फेरि कोशी प्रदेश लोक_सेवा आयोगले विज्ञापन खोलिसकेको छ आफ्नो कार्यतालिका अनुसार। यसै गरी क्रमशः अन्य प्रदेशहरूको पनि तपाईँहरूलाई भ्याकेन्सीहरू खुल्दै जानेछन्। यो कुरा मैले तपाईँहरूलाई अवगत गराउन चाहेँ। त्यो कारणले तपाईँहरूले अब भनेको लेट नगरिकन आफ्नो तयारीलाई अगाडि बढाउने समय आएको छ। त्यो हिसाबले चाहिँ तपाईँहरू अब प्रासको तयारी गर्ने सोचमा हुनुहुन्छ भने जो धेरैजना शिक्षक साथीहरू पनि यो प्रासमा जानको लागि इच्छुक रहेको मैले पाएको छु, किनभने मलाई फोन सम्पर्क गरेर धेरै साथीहरूले चाहिँ शिक्षक साथीहरूले जो विगतका दिनहरूमा ओटिसबाटै कक्षाहरू अध्ययन गरेर पास हुनुभयो, सिफारिस हुनुभयो शिक्षक साथीहरूले कहिलेकाहीँ चाहिँ म बिनीको प्रासको तयारी गर्छु, मिल्छ कि मिल्दैन अथवा के छ कसो छ, इलिजिबिलिटी क्राइटेरियाहरू के हो भनेर पनि सोधिरहनु भएको हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँहरूले निजामती सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने यो लोक_सेवा आयोगले जुन खालको परीक्षा लिन्छ प्रास र विद्यालय निरीक्षकको पनि योभन्दा माथिल्लो तह जुन अधिकृत स्तर भनेको विद्यालय निरीक्षक हो, त्यसको लागि पनि हामीले तयारी कक्षाहरू सञ्चालन गरिसकेका छौँ। र अहिले हामीले विशेषतः आज तपाईँहरूलाई हाम्रो प्रासको क्लासेसहरू त रेगुलरली भइ नै राखेको छ, तथापि हामीले अहिले जुन कोशी प्रदेशको विज्ञापनलाई लक्षित गरेर तपाईँहरूमा जुन कोशी प्रदेशले कसरी विज्ञापन निकालेको छ, कति सङ्ख्यामा निकालेको छ लगायतका विषयहरूमा चर्चा गर्न आज हामी जोडिएका छौँ। र हामीसँग आदरणीय पुष्पराज ढकाल सर, तपाईँहरूलाई मैले चिनाइराख्नुपर्छ जस्तो लाग्दैन पुष्प सरको विषयमा, किनभने नाम तपाईँहरूले पुष्प भन्ने सुन्दा बित्तिकै शिक्षा क्षेत्रमा शिक्षक सेवा आयोग, चाहे बढुवा होस्, चाहे आयोगका कक्षाहरू हुन्, चाहे फर्स्ट पेपर होस्, चाहे सेकेन्ड पेपर किन नहोस्, अथवा विद्यालय निरीक्षक प्रासदेखि लिएर सम्पूर्ण विधाहरूमा आफूलाई भनौँ न अब्बल तरिकाले स्थापना गर्नुभएका हाम्रो प्रशिक्षक र धेरै विद्यार्थीहरूले उहाँको मैले त 5 दिन 7 दिन पढेर पनि मैले पास गरेको थिएँ भन्ने खालका इक्जाम्पलहरू पनि भेटिन्छन्। त्यो खालको रिसोर्स पर्सनसँग आज हामीले अन्तर्क्रिया गर्दैछौँ। उहाँ कार्यक्रममा हुनुहुन्छ र मैले तपाईँहरूलाई सरलाई मैले सेसन दिनुभन्दा अगाडि आज हामीले कोशी प्रदेशको लागि पनि आजैदेखि तपाईँहरूलाई हामीले सेसन सुरु गरेका छौँ, कक्षाहरू सुरु भएका छन्, नयाँ ब्याच सुरु भएको छ, तपाईँहरू आजैदेखि जोडिन सक्नुहुन्छ भन्न चाहेँ। र फेसबुकमा लाइभमा हेर्नुहुने साथीहरूलाई जो जोडिन चाहनुहुन्छ भने तपाईँहरूलाई लिङ्क प्रोभाइड गरिएको छ फेसबुकको कमेन्टमा, त्यो कमेन्ट मार्फत तपाईँहरूले लिङ्कमा क्लिक गरेर तपाईँहरूले आफ्नो नाम भरिदिनु होला र तपाईँहरूलाई हामीले कन्ट्याक्ट गर्नेछौँ है। अहिले तत्काल कोशी प्रदेशको लागि 8 जनाको लागि यसरी भ्याकेन्सी आएको छ र परीक्षा मिति 81 साल चैतको 1 गते फर्स्ट पेपर र 82 साल जेठको 10 गते तपाईँहरूकै द्वितीय पेपर जुन सेकेन्ड पेपरको इक्जाम हुने भनेर यसरी कोशी प्रदेशले भर्खर मात्रै भ्याकेन्सी पब्लिस गरेको छ। सो अनुसार चाहिँ तपाईँहरू अब लेट नगरिकन क्लासमा जोडिनु हुनेछ भन्ने मैले ठानेको छु, किनभने धेरै विद्यार्थीहरूले कहिले आउँछ भ्याकेन्सी, अरू प्रदेशको कहिले आउँछ, गण्डकी प्रदेशको निकै कम आयो, जम्मा 3 जना मात्रै आयो, कहिले आउँछ भन्नुभएको थियो। तपाईँहरूलाई आफ्नो कार्यतालिका अनुसार कोशी प्रदेशले विज्ञापन प्रकाशित गरेको छ र यसै गरी लोक_सेवा आयोगले क्रमशः तपाईँहरूलाई अन्य प्रदेशका लोक_सेवा आयोग कार्यालयहरूले र सङ्घतर्फ पनि भ्याकेन्सीहरू क्रमशः आउँदै जानेछन्। सङ्घमा माघको अन्तिम बुधबार प्रकाशित हुने चाहिँ कार्यतालिका रहेको छ। त्यसै गरी मध्य प्रदेशमा चैत वैशाखमा भनेर कार्यतालिकामा समावेश गरिएको छ। त्यसै गरी लुम्बिनीमा पुसको अन्तिम शुक्रबार, कर्णालीमा पुसको अन्तिम मङ्गलबार र सुदूरपश्चिममा पुसको अन्तिम मङ्गलबार प्रकाशन हुने भनेर भनिएको छ। त्यो हिसाबले पनि तपाईँहरूलाई अब एउटा प्रदेशको विज्ञापन खोलिसके पछाडि तपाईँहरूले अब चाहिँ टुप्पी कसेर एउटा पढाइमा केन्द्रित गर्ने बेला हो कि भन्ने हिसाबले चाहिँ तपाईँहरू फारम भरेर आफ्नो पढाइलाई अगाडि बढाउनु पर्ने हुन्छ। किनभने तपाईँहरूले एउटा प्रदेशलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले तयारी गर्नुभयो भने अन्य प्रदेशहरूको लागि पनि त्यो तयारी चाहिँ अत्यन्त उपयोगी र अब्बल हुने हुन्छ। किनभने सबै प्रदेशका सिलेबसहरू तपाईँहरू एक ठाउँमा राखेर कम्पेरिजन गर्नुभयो भने अलमोस्ट सबै प्रदेशका सिलेबसहरू सेम छन्। केही प्रदेशमा चाहिँ जीके आइक्यूका पार्टहरू राखिएको छ भने केही प्रदेशमा राखिएको छैन। त्यसै गरी यो कोशी प्रदेश जुन अहिले भर्खर विज्ञापन खोलेको छ त्यसमा चाहिँ जीके र आइक्यूको पार्ट चाहिँ झिकिएको छ। त्यसमा फर्स्ट पेपर र सेकेन्ड पेपरमा तपाईँहरूलाई शिक्षासँग सम्बन्धित विषय र सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुहरू राखिएको छ। जुन कार्यतालिका अनुसार चाहिँ भ्याकेन्सी खुलेको छ र सोही अनुसार चाहिँ तपाईँहरूले अब बिस्तारै बिस्तारै भन्दा पनि अब एकदम कमिटेड भएर चाहिँ तपाईँहरूले तयारी गर्नुपर्ने बेला आएको छ। र हाम्रो केसमा चाहिँ हामीले जुन ओटिस मार्फत प्रोभाइड गरिने जुन रेगुलर क्लास छ अथवा प्रासक प्रिपेरेसन क्लास छ, यो चाहिँ हाम्रो आदरणीय प्रशिक्षक पुष्पराज ढकाल सरले विशेषतः मूलभूत रूपमा चाहिँ उहाँले प्रशिक्षण गर्नुहुनेछ र उषा लामिछाने म्याडमले तपाईँहरूलाई प्रशिक्षण गर्नुहुनेछ। भनेको समग्रमा तपाईँहरूको कोशी प्रदेशलाई मात्रै लिएर हेर्ने हो भने एउटा सार्वजनिक व्यवस्थापन भन्ने टपिक बाहेक सम्पूर्ण सिलेबसहरू आदरणीय पुष्पराज ढकाल सर र उषा लामिछाने म्याडमले तपाईँहरूलाई प्रशिक्षण गराउनुहुनेछ, तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ। र तपाईँहरूलाई आवश्यकता पर्यो भने पुष्प सरले पनि जुन के अरे सार्वजनिक व्यवस्थापनमा लामो समय बिताइसक्नु भएको छ, सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित टपिक पनि सकेसम्म पुष्प सरले चाहिँ अझ विषयविज्ञ हुँदा चाहिँ अझ हाम्रो भाइ बहिनीहरूलाई राम्रो हुन्छ भन्ने खालको उहाँको सोच भए हिसाबले होइन, अन्तिममा पुष्प सरले नै सकाइदिनुपर्छ भन्ने सवालमा पुष्प सरले लिइराख्नु भएको छ। अदरवाइज हामीले अर्को विज्ञ प्रशिक्षकसँग तपाईँहरूको लागि यो त्यो टपिकको विषयमा चाहिँ हामीले कुरा गर्नेछौँ। र जीके आइक्यू जुन अरू प्रदेशको लागि जुन जीके आइक्यूको पार्टहरू पनि राखिएको छ, तर कोशी प्रदेशको लागि मैले छैन भने जीके आइक्यूको पार्ट राखिएका प्रदेशहरूमा हामीले तयारी गराउँदाखेरि जीकेको पार्टमा लीलबहादुर विष्ट सर र आइक्यूको पार्टमा विकास अधिकारी सर र जीकेको अझ यो आर्थिक मामिलासँग सम्बन्धित विषयवस्तु जुन अलि तपाईँहरूलाई धेरै अप्ठ्यारो लाग्छ त्यो विषयवस्तुहरूमा आदरणीय मित्र प्रसाद घिमिरे सरले तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ। मैले यो कुरा अवगत गराउन चाहेँ र हामीले तपाईँहरूलाई फेसिलिटी दिने क्रममा रेगुलर बेसिसमा जुमबाट एउटा लाइभ सेसनहरू गरेर तपाईँहरूलाई रेगुलर क्लासेसहरू हामीले प्रोभाइड गर्छौँ र आवश्यकता अनुसार तपाईँहरूलाई पिडिएफ नोटहरू र भएको त्यो जुन रेगुलर लाइभ सेसनको चाहिँ तपाईँहरूलाई रेकर्डेड ब्याकअप भिडियो पनि तपाईँहरूलाई अफलाइनबाट पढ्न मिल्ने गरी हामीले उपलब्ध गराउँछौँ। र तपाईँहरूलाई मल्टिपल चोइस क्वेसन्सहरूको मामिलामा चाहिँ हामीले अहिले शिक्षासँग सम्बन्धित विषयमा त हामीले रेगुलर बेसिसमा डेली बेसिसमा तपाईँहरूलाई एडु क्विज भनेर एउटा सेसन चलाइरहेको, एउटा सिरिज चलाइरहेका छौँ। तपाईँहरूलाई त्यो निःशुल्क पनि गरिएको छ केही समयको लागि र पछि चाहिँ भर्ना भएका विद्यार्थीहरूले मात्रै त्यो क्विज अथवा त्यो सिरिजमा पार्टिसिपेट गरेर भाग पढ्न पाउनुहुन्छ। र तपाईँहरूले यो हिसाबले चाहिँ तपाईँहरूलाई जुन तयारी गराउने हामीले जमर्को गरेका छौँ र तपाईँहरूलाई रेगुलरली क्वेसन एन्सर डिस्कसन सेसनहरू पनि हामीले राखेर तपाईँहरूले पढ्नुहुन्छ, कन्टेन्ट त पढ्नुहुन्छ, तपाईँहरूलाई जाँचमा कसरी प्रश्न सोध्छ, कसरी ट्याकल गर्ने भन्ने वेमा पनि हामीले तपाईँहरूलाई बिस्तारै प्रिपेयर गराउँदै जाने भनेर हामीले प्लान गरेका छौँ। यो अनुसार चाहिँ तपाईँहरूले फेसिलिटीहरू प्राप्त गर्नुहुन्छ। र फीको विषयमा कुरा गर्दा हामीले यसलाई 6000 निर्धारण गरेका छौँ र अहिले तपाईँहरू अब भ्याकेन्सी खुलेर आज हामीले ओरिएन्टेसन क्लास गऱ्यौँ, तपाईँहरूलाई पहिलो परिचयात्मक कक्षा गऱ्यौँ। अब तपाईँहरूले रेगुलर बेसिसमा कक्षामा जोइन गर्नुहोला। अबदेखि तपाईँहरूले एक हप्तासम्म जोइन गरेको हकमा तपाईँहरूलाई 5000मा हामीले एडमिसन गर्ने भनेर हामीले निधो गरेका छौँ। त्यो हिसाबले चाहिँ तपाईँहरूले आफ्नो एडमिसनको प्रक्रियालाई चाहिँ अगाडि बढाउनु होला र हाम्रा क्लासेसहरू डेली बेसिसमा बेलुकीको 8 बजे चाहिँ सञ्चालन हुनेछ है। र तपाईँहरूलाई जुन इक्जाम प्याटर्न चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपर भनेर चाहिँ तपाईँहरूलाई रहेको छ, त्यो मैले अघि नै पनि यो कुरा सेयर गरेँ। यसरी यो फर्स्ट पेपर कोशी प्रदेशलाई हामीले लिएर हेर्ने हो भने फर्स्ट पेपरमा यो खालको सिलेबस तपाईँहरूलाई डिजाइन गरेर दिएको छ भने सेकेन्ड पेपरमा चाहिँ यो खालको, यसमा अधिकांश कुराहरू चाहिँ शिक्षासँग सम्बन्धित, कक्षा कोठा व्यवस्थापन, शैक्षणिक सङ्गठन होइन सँग सम्बन्धित विषयवस्तुहरू प्रायः जसो रहेको छ है। र तपाईँहरूले ओटिसमा कसरी सम्पर्क गर्ने होला भन्ने सवालमा चाहिँ मैले स्क्रिनमा तपाईँहरूलाई नम्बर सेयर गरेको छु। फेसबुकको लाइभमा हेर्नुभएको साथीहरूले आफूले यदि पढ्न इच्छा छ, पुष्प सरकै क्लास लिनु छ मलाई भन्ने खालको जुन तपाईँहरूलाई इच्छा छ भने तपाईँहरूले आफ्नो नम्बर फेसबुकमा कमेन्ट बक्समा पनि छोड्न सक्नुहुन्छ अथवा तपाईँहरूलाई आफ्नो प्राइभेसी इस्यु मेन्टेन गर्नुपर्ने सवालमा चाहिँ तपाईँहरूले जुन लिङ्कमा क्लिक गरेर तपाईँहरूले फारम भरिदिनु होला। तपाईँहरूलाई हाम्रो टिमबाट कल आउनेछ। म तपाईँहरूका केही प्रशासनिक प्रश्नहरू, जिज्ञासाहरू रह्यो भने म फेरि अन्तिममा जोडिनेछु। त्यतिन्जेलसम्मको लागि म पुष्प सरलाई फ्लोर हस्तान्तरण गर्नेछु। पुष्प सरले विशेषतः कोशी प्रदेशलाई हामीले केन्द्रित गरेर गरिएको यो अन्तर्क्रिया कार्यक्रम भएको हिसाबले केही पार्टमा कन्टेन्ट पनि तपाईँहरूलाई समय रहेसम्म पढाउनु हुनेछ। अदरवाइज सिलेबसको विषयमा र के कसरी तयारी गर्ने, कहिले स्टार्ट गर्ने भन्ने सवालमा चाहिँ सरले कुरा गर्नुहुनेछ। र तपाईँहरू चाहिँ सरको जुन दुई चारवटा लाइनबाटै मोटिभेट भएर तपाईँहरू आजैदेखि आफ्नो जुन तयारी चाहिँ सुरु गर्नु होला। किनभने कहिलेकाहीँ त म अलिक फरक फिल्डको परेँ, पुष्प सरको सेसनमा बसिसके पश्चात मलाई पनि कहिलेकाहीँ होइन शिक्षक सबै तयारी गरिदिउँ क्या भन्ने खालको मोटिभेसन मिल्छ। किनभने फेरि त्यो मोटिभेसनले धेरैजना विद्यार्थी साथीहरू पास हुनुभएको पनि छ है, धेरैजनाले नाम पनि निकाल्नु भएको छ, सिफारिस हुनुभएको छ र पछि जुन सरलाई चाहिँ पुष्प सरलाई एकदम विशेष विशेष रूपमा चाहिँ धन्यवाद दिनुभएको छ धेरै साथीहरूले ओटिस मार्फत। त्यो कुरा मैले बिर्सन सक्दिनँ र मैले सरलाई फेरि त्यो मामिलामा विशेष धन्यवाद पनि दिन चाहेँ। अब तपाईँहरूलाई केही जिज्ञासा छ भने राख्नु होला, अदरवाइज स्क्रिनमा देखाइएको नम्बरहरूमा तपाईँहरूले भोलि पनि सम्पर्क गरेर आफ्नो एडमिसन प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँहरूका फर्दर जिज्ञासाहरू छन् भने मैले लिनेछु, अदरवाइज हामी आजको क्लासबाट छुट्टिन्छौँ। यहाँहरू सम्पूर्णलाई नमस्कार,